चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। फ्रेममा देख्न सक्नुहुन्छ एकदमै चर्चित बाबा हुनुहुन्छ जङि बाबा। उहाँ पूर्वको यो माइधारमा बसिराख्नु भएको छ र आज चाहिँ उहाँले अहिले हाम्रो नेपालका एकदमै चर्चित नायक किशोर खतिवडा र लक्ष्मी गदाल बिचमा चाहिँ एउटा विवाद उत्पन्न भइरहेको छ र त्यो सामग्री चाहिँ अहिले भाइरल भइरहेको छ। यो विषयमा चाहिँ आफ्ना पनि केही कुराहरू राख्छु भनेर चाहिँ जङि बाबा आज मिडियामा आउनुभएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ सम्पूर्ण कुराहरू उहाँसँगै गर्दैछौँ। जङि बाबालाई नमस्कार छ, स्वागत छ।
नमस्कार, स्वागत।
हजुर, यो जुन नेपाली सिने क्षेत्रका चाहिँ चर्चित नायक किशोर खतिवडा र लक्ष्मी गदाल बिचमा चाहिँ एउटा विवाद उत्पन्न भएको छ होइन, तपाईँलाई थाहा छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? यो विवादलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ यो विवाह भएको प्रसङ्ग होइन, विवाह पछाडिका प्रसङ्ग पनि हो, विवाद भइरहेछ।
विवाद जुन विवाद भइरहेछ हजुर,
अर्को यो के छ भन्नुहुन्छ भनेदेखि एउटा यो नायक क्षेत्रमा गइसकिसकेपछि उहाँ त यस्ता प्रकृतिका विवाद उहाँले ल्याउनु नहुने थियो। अर्को कुरो उहाँलाई पनि एउटा के पनि भन्न चाहनुहुन्छ, यत्रो विवेक बुद्धि भइसकिसकेपछि सर्वप्रथम आफ्नो श्रेय जबसम्म पुग्ने त्यहाँसम्म पुग्नु पर्थ्यो उहाँले।
हजुर
अर्को उहाँ त नायिका थियो हुनुहुन्न थियो होला सायद, लक्ष्मी
हुनुहुन्न थियो गदाल
गदाल उहाँ हुनुहुन्न थियो र उहाँले या त कन्फ्युज हुनुभयो या त के हुनुभयो।
हजुर
किन भन्नुहुन्छ भनेदेखि फिल्मी दुनियाँमा चल्न थालिसकेपछि फिल्मी भनेको त नाटक हो, बनाइने कलाकारी गरेर देखाइने नाटक वस्तु हो।
हो
फिल्मभित्र हेरेपछि त्यो भित्रको हिरो बन्न खोज्ने र त्यो भित्रको हिरोनी बन्न खोज्ने अनि केदेखि भिलेन बन्न खोज्ने होइन, यो चिजमा चाहिँ मान्छेमा वास्तविकता हुन्छ। अब उहाँ त्यो पनि भएको रहेछ। अर्को कुरो सर्वप्रथम विवाह नभइकन र वर्गादिमा नगइकन त्यो स्थानमा नगइकन भरिसके सँगै बस्नलाई यो कानुनी नियम मान्यता पनि छैन।
मान्यता छैन।
अर्को हाम्रो संस्कृति र परम्पराको पूर्वीय संस्कृतिको विरोध पनि हो यो। किन भन्नुहुन्छ भनेदेखि विवाह नगरिकन एक सँगै बस्नका लागिलाई बस्छन्, फिल्मी दुनियाँमा त बस्ने गरेका छन्। किनभने म भारतवर्षमा पनि बसेँ, धेरै थाहा भयो मान्छेसँग, सबैसँग चिनजान भएको हुनाले गर्दाखेरि उहाँ पनि दुनियाँमा यस्ता छन् र उहाँ गएर तर फिल्मी नायक नायिका भइसकेपछि उनीहरूमा विवाद त चल्ने गर्दछन्। तर यहाँ चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि म चाहिँ यसमा दुइटैलाई दोष भन्न चाहन्छु कि एउटा त नायक हुनुभयो, उहाँलाई त कम्ती ज्ञान भएर त नायक हुनु भएन होला। कुनै चिजको अभिनय पूर्ण रूपले गरेर कलाकारिता प्रदर्शन गर्नु भनेको एउटा पूर्ण कलाकार व्यक्ति हो र कलाकार यत्रो भइसकेपछि उहाँलाई पनि कसैसँग प्रेम प्रसङ्गमा पहिले गरेर धोको दिनु नहुने हो होइन।
हजुर
त्यसरी अर्को कुरो सायद उहाँसँग जो प्रेम गर्ने लक्ष्मीज्यू हुनुहुन्छ उहाँलाई विवाह गर्ने प्रसङ्गमा जातीयताका कारणले, घरका कुलका कारणले, मातापिताका कारणले या आफ्नो स्वाभिमानका कारणले उहाँले अपनाउन सक्नु भएन होला जस्तो लाग्यो।
हजुर
त्यस कारणले उहाँ यो भाइरल हुनुभएको। किन अस्ति उहाँले इच्छा गर्नुभयो बिहे गर्ने। अर्को कुरो सर्वप्रथम आजभोलि यो प्रेम प्रसङ्ग भनेर जुन प्रेम विवाह छ नि, यसलाई गन्धर्व विवाह भनिन्छ। यो विवाह सर्वप्रथम त पहिले नै विवादित हुन्छ, अर्को अन्तिममा गएर कोही बिरालैको मात्रै टिकेको देखिन्छ, न प्राय पछाडि छुट्छन् र अर्को विवाह भइरहेका पनि देखिन्छन् कति कसै कसै बिरालैको मात्रै। अनि फेरि उसले दोस्रो खेप विवाह गरेपछि मात्रै माङ्गलिक क्षेत्रमा जन्मिएका व्यक्तिहरूको यस्तो हुन्छ। ज्योतिष मत अनुसार लिएर हामीहरू ज्योतिष साधन गर्दाखेरि माङ्गलिक क्षेत्र या कडा योग भनेर भनिन्छ। योग साधनमा चाहिँ कडा योगभित्र जन्मिएका व्यक्तिहरू र प्रेमादिमा यिनीहरूका सप्तमादिमा शुक्रादिका प्रभाव हुन्छन् र यिनीहरू यस्तो भएको हो। र यो चिजले एउटा चाहिँ के भयो भनेर भन्दा मानवता त सामान्य रूपमा त ठिकै थियो, तर सामाजिकभित्र एउटा सामाजिक घेराको परिवेशभित्र सूत्रभित्र आएर चिनिएपछि व्यक्तिले उसले के गर्नु पर्ने र के नगर्नु पर्ने पहिले धेरै विचार गर्नुपर्ने थियो।
हजुर
र यी नाबालिग होइनन्, यी ठुला व्यक्तिहरू हुन्। यिनीहरूलाई चाहिँ अब के भन्ने, अब हामीहरूले के भन्ने, अब यत्रो व्यक्तिहरूले नि अब यो गर्छ भनेदेखि त यो कुनै एक प्रकृतिको हेर्दा अपराध भएन भयो, एक प्रकृतिको हेर्दा अपराध भयो, दुईतिरैले छ। तर विवाह भएको थिएन र मात्रै
विवाह गर्ने भनेर कुरा पनि भयो अहिले तत्काल होइन, तर मन्दिरमा जानुभयो बेहुली चाहिँ लक्ष्मी चाहिँ, तर किशोर खतिवडा चाहिँ आउनु भएन, नायक चाहिँ आउनु भएन।
विवाह भन्नु आउनु भएन भनेपछि उहाँलाई पछाडिबाट रोग भयो होला या पछाडि अगाडिका देखिए होलान् उहाँलाई होइन, उहाँलाई जातिताका अन्तरता देखिए होलान्, अहिले बिर्सिनु भयो होला मानवता भन्ने, कि त लभ गरिसकेपछि बिहा विवाह गरौँ है भनेर दुईजनाले मन मिलाइसकेपछि गर्नै पर्ने थियो।
उहाँ चाहिँ बिरामी हुनुभयो अथवा हजुर
त्यसलाई कसैले नगर भनेर त रोक्ने थिएन, कानुनले त रोक्ने थिएन, घरकाले रोके तापनि होइन। तर अनैतिक सम्बन्ध बनाउन ऊ तत्पर हुन्छ, सानो ठुलो जाति हेर्दैन। शारीरिक सम्बन्ध बनाउन जब विवाह गर्ने समय आउँछ या कार्यलाई निचोड दिने समय आउँछ, त्यतिखेर ऊ जाति विवाद हेर्छ, आफ्ना पतन हुने हेर्छ, होइन, धेरै चिज हेर्छ, ऊ ठुलो हुन खोज्छ। भनेपछि यस्ता खालका कार्यलाई चाहिँ गर्नका लागिलाई चाहिँ अब जो शिशिर खतिवडाज्यू हुनुहुँदो रहेछ, उहाँ पनि माहिर हुनुहुँदो रहेछ।
होइन, किशोर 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 खतिवडा।
किशोर खतिवडाज्यू, उहाँ क्षमा गर्नु होला, कहिलेकाहीँ नाममा बिर्सिन सकिन्छ। किशोर खतिवडाज्यू त्यसो गर्नु त नहुने हो। तपाईँले यत्रो नायक भइसकेपछि नायकताको परिचय त तपाईँले दिएर जानुपर्ने हो कि नायक भनेको असली के हो।
हजुर।
नायक is hero भनेको सधैँभरि हिरै रहनुपर्छ, जिरो हुनुभयो यो चिजले गर्दाखेरि। र मान्छेसँग पहिले प्रेम सम्बन्ध मित्रता कसरी गर्नुपर्ने, कस्तोसँग गर्नुपर्ने भन्ने पनि ज्ञान हुनुपर्ने थियो। भनिसके नायकको बुद्धिमा त म त अर्को उहाँसँग लक्ष्मीज्यू त अनभिज्ञता हुनुहुन्छ होला, अर्को यौवनताका जोसमा होस खोयो भनेदेखि त्यो पछाडि लाभकारी हुँदैन। र मान्छेले अर्कालाई एक आपसमा फिल्मी या नाटकीय क्षेत्रमा गएर यो नाटकीय र फिल्मी कलाकार गर्दा गर्दै त्यसको अन्दाजमा कसैलाई उल्लु बनाउनु नीतिले दिँदैन। यसमा चाहिँ पछाडि अलिकति अप्ठ्यारो पनि पर्ने हुन्छ। किन सामाजिक सञ्जालमा त आएपछि त त्यसै अप्ठ्यारो परिगयो मान्छेलाई, होइन, त्यसै उसको दिमाग खलबलिन्छ, त्यसलाई धारण गर्ने शक्ति छिटो हुँदैन, अच्छा अच्छा फेल भएर जान्छन्। र नारी देखेपछि ऋषिमुनिहरू पनि फेल भएर शिशीमुनि पुगे, होइन भनेदेखि।
हजुर।
र नारीहरू भन्न त म भन्दिनँ, नारी निन्दा मत करो मत करो, नारी नरकी खान, नारी से पैदा हुए ध्रुव प्रहलाद समान। नारी एउटा सती हो, नारीको निन्दा गर्नु उचित होइन। नारीद्वारा नै ध्रुव प्रहलाद राम कृष्ण जस्ता जन्मे, भरत जस्ता जन्मे र ठुला ठुला जन्मे र उनीहरू भानुभक्त जन्मे नेपालमा एउटा कवि भनेदेखि राष्ट्रले एउटा राष्ट्र विभूति फागुन जस्ता पनि पायो यही देशमा, यही माई भगवतीको शिरमा, होइन भनेदेखि जगतगुरु इत्यादिहरू गरेर नेपालमा सन्त समाज मात्रै नभएर राजनीति समाजमा पनि यत्र नारीहरूले नि जन्माएका हुन्। तर एउटी नारीले उसलाई पनि बदनाम गर्छ भने त्यसलाई पनि भन्न त मिल्दैन, किनभने न्याय र सिद्धान्त कानुन त सबैलाई दुइटैलाई बराबर हो। लिङ्गी भेद मात्रै हो नारी पुरुषमा, तर नारीले नारीत्वको मर्यादा र पुरुषले आफ्नो पुरुषोत्तम राम भनेको छ, पुरुषार्थको मर्यादाभित्र रह्यो भने यस्ता अन्यलतामा पर्नु पनि पर्दैन, अगाडि अगाडि शिक्षा पनि राम्रो मिल्छ। नभए तपाईँहरूका सन्ततिले तपाईँले अहिले जस्तो गर्दै हुनुहुन्छ भोलि पर्सि त्यही गर्ने हो। किनभनेदेखि यथा राजा तथा प्रजा, जस्तो राजा छ प्रजा पनि त्यस्तै हुन्छ। राजा चोर भयो भनेदेखि प्रजा चोर, राजा डाका भयो भने प्रजा डाका, राजा सौम्य राम्रो भयो भनेदेखि प्रजा पनि राम्रो र देशमा शान्ति पनि हुन्छ। र यस्ता अशान्तिमय वातावरणलाई पैदा गर्ने कलाकारिता कुन न्यायता हो? मलाई पनि अलिकति सोध्न मन लागिरहेको थियो, नराम्रो त सोचे होइन, मलाई रिस पनि छैन, राग पनि छैन, कुनै अन्यलता पनि छैन, तर सामाजिक सञ्जालमा कहिलेकाहीँ यस्ता दुविधा आउँदाखेरि बोल्नुपर्छ र बोल्नु पनि पर्दो रहेछ। अरूले बोल्दैन भनेदेखि जोगी जङ्गी बाबा हो केही विषयमा त बोल्छ, तर तपाईँहरूलाई असर पार्दैन यसले कसैलाई पनि। तपाईँहरू आफ्नो जीवनमा मस्त रहनुहोस्, तर यस्ता अन्यलतामा पर्ने काम पनि नगराउनुहोस्, न सावधान रहनुहोस्। सबै समयमा सावधान जागृत मनोविचारले जागृत रह्यो भनेदेखि त्यसले कहिल्यै पनि गल्ती गर्दैन अनि उसको शिक्षा सफल हुन्छ। पहिले शिक्षा सफल नभइकन किन फल खान खोजिन्छ? यो शिक्षा सफल नभइकन फल खान खोजेको अन्यलतामा परे र धोखाधडी भयो उहाँहरू दुईजनामा एक आपसमा दुइटैको दुई।
के भएर चाहिँ विवाद सुरु भयो यो भनिदिनु त थोरै विवाद।
अब यिनीहरूको विवादमा चाहिँ मलाई लाग्छ यिनीहरूको प्रेम प्रसङ्गमा अलिक छिटो विवाह गरौँ भन्ने भयो होला। लक्ष्मीज्यूलाई पनि अलिकति छिटो हिरोनी बन्ने इच्छा भयो होला, होइन? अनि अब उहाँ हिरो भइराख्नु भएको, अब उहाँलाई पनि हिरो भइसकेपछि यसलाई एउटा दासी जस्तो प्रयोग गर्न खोज्नु भयो होला। उहाँले पनि अब त्यो आफ्नो हिरोपनमा उहाँ हिरोपनमै रहनुभयो। अब उहाँले चाहिँ अब जे सपना देखेपछि रानी बन्ने सपना त हुन्छ सबैलाई, होइन?
हजुर।
अब त्यसले पनि होला, त्यसले गर्दाखेरि नि केही न केही भयो होला र त्यसले गर्दाखेरि सानो विवाद हुँदाखेरि अब घरमा थाहा पनि भयो भनेदेखि सधैँभरि सँगै हिँडिराखे बसिराखेपछि त घरमा पनि थाहा हुन्छ नि, ए बाबु कुलहरूका मर्यादा हुन्छ नि, केही हेर्नुपर्छ है भन्ने पनि आयो होला कुरो, होइन? त्यस्तो आउँदाखेरि निक्लेको विवाद हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो ध्यान दृष्टि र मेरा विद्याले चाहिँ।
अहिले किशोर खतिवडा नआउनुको कारण चाहिँ जुन मन्दिरमा विवाह गर्नलाई तय भइसकेको थियो, नआउनुको कारण चाहिँ जातीयताकै कारणले नआउनु भएको हो त?
मन्दिरमा नआउनु भन्नुभएको उहाँ ढाँट साबित हुनुभयो, उहाँ ढाँट साबित हुनुभयो। जातीयताकै त कारणले हो कि जस्तो लाग्छ। किन भन्छदेखि जातीयता भएपछि ए उहाँलाई पछाडि बा असर पो पर्ने हो कि भन्ने जस्तो एउटा भयो होला भान, होइन?
हजुर।
त्यस्तो भान पनि भयो होला। त्यस्तो त भइहाल्ने भए पनि टेन्सन हुने थिएन, तर कसैलाई वादा निभाएका साथ जीवन दिन्छु भनेपछि त। तर एउटा अर्को पनि भयो कि उहाँले पनि आफ्ना मातापिता, उसका मातापिता सबैलाई जुटाएर गर्नुपर्ने कार्यले भन्दा पहिले नै सामाजिक मिडियामा आउनुभएछ।
भनेपछि यो उहाँहरू
उहाँले पनि राम्रै काम नाम कमाउनु भयो लक्ष्मीज्यूले पनि। किनभनेदेखि त्योभन्दा पहिले सक्रिय र कानुनी विधानमा म जान खोज्नु भएको र उहाँलाई आफ्नो परिवेश सूत्रभित्र बाँध्न खोज्नु भएको भयो, प्रेम सूत्रभित्र र राम्रो विवाह गर्नुभएको थियो भने त राम्रै हुन्थ्यो होला तरिकाले।
होइन, कानुनी रूपमा नै जानुभएको अरे, कानुनी रूपमा नै बिहे गर्छु भनेर भनिसकेको थियो अरे किशोर खतिवडा नायकले भनिसक्नु भएको छ होइन, तर फेरि मिडियामा आएपछि चाहिँ यो कुरा आएको।
कानुन अनि कानुनी रूपमा त यसो छ नि त प्रभु, कानुनी रूपमा बिहे गर्छु भनेर हुँदैन नि त। कानुनी रूपमा भनेको जब मात्रै मान्यता हुन्छ जब कानुनले साइन गर्छ, ठप्पा लाग्छ सरकारको, नेपाल सरकार भनेर होइन, तब मात्रै हुन्छ।
हजुर।
कानुनी रूपमा गर्छु भने त भनिहाल्छ नि, आफ्नो स्वार्थ पुराका गर्नका लागि जसले पनि भन्छ नि, म पनि भन्छु नि भोलि, जसले पनि भन्छ स्वार्थ पुरा गर्ने स्वार्थी व्यक्तिहरूले जे पनि भन्छ।
हजुर।
अनि कमाइ गर्नलाई जहाँ गएका हुन्छन् धेरै जसो व्यक्ति र स्वार्थले नै गएका हुन्छन्। कोही कोही बिरलै मात्रै हुन्छ देशको नाम राख्छु, समाजको राख्छु, कुलको राख्छु, यो समाज सेवा गर्छु, सामाजिकता चलाएर पनि भने नभए यहाँ मिडिया भाइहरू पनि त कति कमाउ चक्करमै घुमिरहेका छन् नि होइन, तर कति चलिरहेका छन् मजाले, कति चलेर पनि फेल भइरहेका छन्।
हो। अब नायक किशोर खतिवडा र लक्ष्मी गदाल बिच चाहिँ विवाह हुन्छ या के हुन्छ अब?
अब विवाह यिनीहरूको चाहिँ अब अहिले नि यस्तो विवाद भयो, विवाह भएर पनि पछाडि टिक्ला त, मलाई त यो पो समस्या अगाडि देखिँदैछ। विवाह हुनुभन्दा पहिले नै सामाजिक सञ्जालमा आएर बदनाम भयो। सामाजिक सञ्जालमा आउनु भनेको एक प्रकृतिको राम्रो हेर्छ उसको पक्षले भनेदेखि अर्कोले गाली दिन्छ, एक आपसमा गाली गराया गराया भयो यसमा। अब भोलि पर्सि त मराया मराया पनि हुन बेर नलाग्ला, घरमा नमिलेका दिन त फेरि। बरु त्यो भन्दाखेरि सावधानी अपनाउनुहोस्, बिग्रिएको छैन अझै पनि। किन विवाह गर्नुभएको रहेछ, तपाईँले पनि राम्री केटी पाउँछ, तपाईँले पनि राम्रो केटो पाउनुहुन्छ। मैले जानेको चाहिँ यदि घरमा समस्या छन् भने र सबैको दुइटैको मिलिमत छ भने, नभए यस्ता प्रेम प्रसङ्गका कुरा लागेर प्रेम प्रसङ्गका भनेका माथि जङ्गलमा पशुहरूको यस्तो छाडा आउने विवाह गर्नुभन्दा अगाडि भनेका, अब यस्तो छाडा प्रवृत्तिलाई सामाजिक सञ्जालमा ल्याएर फेरि विवाह गर्नुहोस् बस्नुहोस् भनेर चाहिँ म भन्दिनँ पनि, नगर्नुहोस् पनि भन्दिनँ, उहाँहरूका मर्जी हुन्।
हजुर।
किनभने यस्तो वृत्तिलाई हामी प्रोत्साहन गर्दैनौँ।
भनेपछि विवाह गरे पनि त्यति राम्रो चाहिँ हुन्न भन्ने चाहिँ तपाईँको।
त्यति राम्रो किन हुन्छ त प्रभु? अहिले नै राम्रो नराम्रो देखियो, अहिले नै उहाँ गइदिनु भएन, अनि अहिले नै ऊ सामाजिक सञ्जालभित्र आयो, नाम झोका झोसा झोस तोपातोप एक आपसमा त्यहाँ हेर्नु भने कुकुर र कुकुर्नी भन्ने गाली पनि दिएका होलान् सायद भित्र युट्युबभित्र कतिले।
भनेपछि
किन केटीको पक्षले भनेर केटाको पक्षले भन्ने हुन्छ, दुइटै पक्षले।
हजुर।
यहाँ त पक्ष पक्ष रहितको कुरो गर्नुपर्ने छ नि त। किन भन्छन् प्रेम प्रसङ्ग भनेको त प्रेम त पशुले पनि गर्छ नि हो प्रभु, गर्दैन त? अब प्रेमको भावनामा प्रेम विवाह कि त प्रेम विवाह गर्नु पर्यो पहिले नि।
भनेपछि यहाँ गल्ती चाहिँ कसको छ त यहाँ बढी, किशोर खतिवडाको छ अथवा लक्ष्मी गदालको छ?
गल्ती त म दुइटैको देख्छु, दुइटैको, एउटाको मात्रै होइन, एउटा दुइटै। एउटालाई श्रेय प्राप्त गर्ने लोभ भयो केटीलाई, उसलाई पतन हुने डर भयो, त्यति मात्रै भयो, अरू केही पनि भएको होइन। नभए विवाह गर्न आरामले सक्नुहुन्छ, आफूले मिले मात्रै गर्नु भने कानुनी विधान गर्नुहोस्, गएर विवाह गरेर बस्नुहोस् आफ्नो जीवनमा। तर यस्ता विकृतिलाई फैलाएर चाहिँ दुनियाँ लफडा गर्ने काम चाहिँ मलाई चाहिँ उचित लागेन त्यति साह्रो, किनभनेदेखि यो उचित होइन, अनुचित कार्य हो।
हजुर।
अनि हाम्रो पूर्वी या वैदिक संस्कृतिभित्र त अनन्त, त्यसै पनि नेपालमा 4 जात र 36 वर्ण भनिएको छ होइन, विभिन्न जाति धर्म मत मतान्तर गणतन्त्र राज्य।
हो।
तर गणतन्त्रमा त यो त के हो, यो त भएन, यो लोकतन्त्र भएन, यो मनतन्त्र भयो, यो मनतन्त्र मात्रै भयो।
उहाँहरूले नै यदि
अब मनतन्त्रलाई सरकारी नियमावलीले मान्दैन, कि त विवाह गरेर विवाह दर्ता गर, कि त कोर्टमा गएर कोर्ट म्यारेज गर।
ठिक छ। हजुर। ठिक छ जङ्गी बाबा, हामी एकदमै अन्त्यमा छौँ होइन।